नमस्कार, टीएससी तयारी गरिरहनु हुने साथीहरूलाई भनिन्छ, जब मानिस गन्तव्य नजिक पुग्न लाग्दछ तब निकै नै कठिनाईको महसुस हुन्छ। यसकारण धैर्यताका साथ मेहनत गर्नुहोस्, अवश्य नै सफलता प्राप्त गर्नुहुनेछ। आज शिक्षा नियमावली 2059 सम्बन्धी अनिवार्य रूपमा बारम्बार सोधिरहने प्रश्नको एउटा ट्रिक सहित लिएर आएको छु, जस अवश्य हेर्नुहोला र सिक्ने मौका नगुमाउनुहोला। साथीहरू, आज शिक्षा नियमावली 2059 मा जम्मा कतिवटा परिच्छेद, कतिवटा नियम र कतिवटा अनुसूचीहरू छन्, के तपाईहरूलाई थाहा छ त? थाहा छैन भने तपाईहरूले एउटा ट्रिक प नि अ याद गर्नुहोस्। पनिय याद गर्नु हो भने तपाईलाई परिच्छेद, नियम र अनुसूची कति कति छन् भन्ने कुरो थाहा हुन्छ। यसैगरी हेर्नुहोस् त, शिक्षा नियमावली 2059 मा परिच्छेद कतिवटा छन्? 33वटा परिच्छेद छन्। यसैगरी नियम कति? नियम 195वटा छन् र अनुसूची कतिवटा छन्? अनुसूची जम्मा 23वटा छन्। यसलाई तपाईले पनिअ लाई सम्झिनको लागि पनिका अर्थात् परीक्षा नियन्त्रण कार्यालयसँग पनि सन्दर्भ जोडेर याद गर्न सक्नुहुनेछ। यसैगरी साथीहरू, शिक्षा नियमावली 2059 कति पटक संशोधन भएको छ थाहा छ तपाईहरूलाई? थाहा छैन भने एकचोटि यो ट्रिक हेर्नुहोस् त। यसलाई हामीले 0 0 26 77 91 अनि अन्तिममा 2077 सम्झिनुहोस्। अर्थात् साथीहरू, शिक्षा नियमावलीको पहिलो संशोधन कहिले भएको त भन्दा 2060 सालमा। यसैगरी दोस्रो संशोधन कहिले भएको हो? 2060 साल नै हो। तेस्रो संशोधन कहिले हो? 2062 साल। यसैगरी अर्को संशोधन कहिले हो? 2066 साल। यसैगरी साथीहरू, 2077 साल, 2067 सालमा पाँचौं संशोधन भएको रहेछ। अर्को संशोधन 2067 सालमा नै भएको रहेछ। कति संशोधन हो त भन्दा यो छैठौं संशोधन हो। सातौं संशोधन कहिले भएको त भन्दा 2069 सालमा यो सातौं संशोधन भएको हो। 2071 सालमा आठौं संशोधन भएको हो। यसैगरी अन्तिम अर्थात् नवौं संशोधन कहिले भएको त भन्दा 2077 सालमा भएको हो। यसलाई तपाईले प्रसंग जोडेर याद गर्नुभयो भने हामी अर्थात् कोही धनकुटा जिल्लामा हुनुहुन्छ भने धनकुटा जिल्लाको टेलिफोनको कोड 026 थियो। त्यसरी हामीले प्रसंग जोडेर पनि यसलाई याद गर्न सक्नुभयो भने तपाईले शिक्षा नियमावली 2059 को संशोधित मितिहरू थाहा पाउनुभयो। यसपछिको भिडियोमा मैले विधाका सम्बन्धमा लिएर आउने जानकारी गराउँदै धन्यवाद अन्त्य गर्छु। धन्यवाद।